गाउँ फर्केर मैले खेती थालेपछि प्राय सामना गर्ने प्रश्न उस्तै खालको हुन्छ कि तपाईँले के उत्पादन गर्नुभयो, कति फलाउनु भयो, फुलाउनु भयो, कति कमाउनु भयो, कृषिमा के छ, बजार कस्तो छ। साधारणतया देशभरि जब किसानले कहीँ काम थाल्छ, उसले आफ्नो मानसिकता त्यसरी नै तयार राख्नुपर्छ। यो चाहिँ शाश्वत प्रश्न हो दैनिक जीवनको। बजारसँग कसरी जुल्ने, आफ्नो परिश्रम केमा प्राथमिकता दिने, कुन उत्पादन को मूल्य छ, कसरी गर्ने भन्ने यो साधारणतया यस्तो प्रश्नहरू त उठ्छ नै। सँगसँगै यो मलाई यस्तो जिज्ञासा होला भन्ने त्यस्तो मेसो थिएन। अब त म अभ्यस्त भइसकेँ। मैले जस्तो खालको कृषि सिक्ने उद्यम गर्न खोजेको हुँ, त्यसमा मुख्यतः मेरो ज्ञान आर्जन सँगै उत्पादन त होस् भन्ने नै हो। त्यो उत्पादनको कुनै मैले उदाहरण दिन सक्नुभन्दा अगाडि आफ्नो मनको सन्तोष र भनौँ त्यही मनको सन्तोषको लागि एउटा जवाफ हालै भेटेको छु। जब चकमन्न साँझ म घर छेउ आफ्नो तलाउको डिल हिँड्दै थिएँ, मैले जुनकिरीको पुच्छरमा जुन उज्यालो देखेँ, त्यसबाट मैले जवाफ पाएँ। हो, मैले जवाफ पाएँ भनेको मैले जुनकिरी फलाएँ, जुनकिरी फर्काएँ। कम्तीमा प्रकृति पुनर्स्थापना तर्फको कृषि, दिगो कृषिको एउटा सानो सूचक मैले बनाएँ। त्यसकारण म जुनकिरी फर्काएँ भन्न अब सक्षम छु भन्ने मलाई लाग्छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
यो चकमन्नमा केही जुनकिरीको पिलपिल हामी देख्न सक्छौँ। यो सानो मेरो तलाउको छेउ यी उड्दैछन्, भर्खर साँझ पर्दैछ। धन्न यति ठाउँमा बाहिरको कृत्रिम प्रकाश आएको छैन, आइपुग्न भ्याएको छैन, सकेको छैन। त्यसकारण यी खुसी साथ आफ्नो जोडी खोज्न, शिकार खोज्न सक्रिय छन्। जुनकिरीको वासस्थान यस्ता सफा पानीका तलाउ, सिमसार, वरिपरि पानीका मुहान, स्रोत यस्तोको नजिक आसपास दलदले माटोमा त्यस्तोमा बस्ने गर्छन्। त्यसकारण ती पर्यावरणका सूचक, हाम्रो आनीबानीका पनि सूचक हुन्। जुनकिरी जस्ता उद्यमी र सफा मौलिक स्वभावका किराहरू हराउँदै जाँदाखेरि हाम्रो सहर, सहरोन्मुख गाउँहरू, हाम्रा बस्तीहरू जसरी विकास भएका छन्, हामीले जसरी बस्तीहरूलाई अगाडि तिनीहरूको संरचना हामीले जसरी बस्तीहरू विकास भएका छन्, तिनको वरिपरि फोहोर पानीको स्रोतले गर्दाखेरि त हामीले जताततै झिँगा, लामखुट्टेको प्रकोप हामी सामना गर्छौँ। लामखुट्टे बढ्ने, झिँगा फैलिने, तर जुनकिरी हराउने, यो हाम्रो विकासको ठ्याक्कै अहिलेको नयाँ उदाहरण बनेको छ। जुनकिरीको रमाइलो जीवन छ। यसको अरू किरा जस्तै अन्डा, लार्भा हुँदै यो हुर्किन्छ। लार्भाको समयमा अलिक बढी 1-2 वर्षै यसको आयु हुन्छ। त्यो बेला असाध्यै खन्चुवा हुन्छ त्यो किरा। त्यसले किसानको साथी हुनुको कारण नै के हो भने त्यसले त्यो लार्भाको अवस्थामा नै कमला किराहरू जस्तै शङ्खे किरा, चिप्ले किरा त्यो खाइदिन्छ। पछि हुर्केपछि भने यसको आयु कम हुन्छ। जतिखेर यो अहिले यी यसरी बत्तिएर चम्किँदै पिलपिल गर्दै यी उडानमा छ, उडानमा धेरै छन् अहिले देखिन्छन्, पिलपिल बढ्दैछ सङ्ख्या। यिनको आयु यति धेरै हुँदैन, तर यिनले आफ्नो सन्तानको लागि चाहिँ प्रजननको लागि, रति क्रियाको लागि, जोडी खोज्नको लागि, त्यही रति क्रियाकै अभिन्न अङ्गको रूपमा यिनको यो यात्रा, यो उडान हरेक राति हुने गर्छ। राति उपयुक्त वातावरण हो यो। अरू सिकारीबाट बच्ने, अरू सिकारी किराबाट बच्ने, आफ्नो जीवनचक्र अनुसार परिस्थितिमा, प्रकृतिमा यिनको आफ्नो जुन नियम छ त्यो अनुसार यी राति चल्ने, चम्किने, बल्ने, जाग्ने त्यस्ता किरा हुन्। किसानका लागि त यो पर्यावरणको सूचक नै हो। जस्तै सफा पानी, त्यसको मुहान स्रोत आफ्नो वरपर रहेको यसले जनाउ दिन्छ। त्यसपछि जैविक विविधता बढी रहेको, माटो मलिलो हुनलाई सूक्ष्म जीवाणुहरूको घनत्व बढी रहेको त्यो यसले जनाउँछ। जुनकिरी छ भने त्यस दिशातर्फ माटो छ, उन्मुख छ भन्ने हामी ठम्याउन सक्छौँ। सँगसँगै दिगो कृषिको एउटा मुख्य मान्यता नै प्रकृति सम्मत खेती गर्ने भनेको प्रकृति एक हिसाबले प्रकृति पुनर्स्थापना पनि हो। मैले त्यसको यो अहिले फार्ममा जुनकिरी आउनुको मैले लक्षण आफूलाई प्रकृति सम्मत खेतीमा अघि बढ्न एउटा हौसला पनि भयो कि थोरै समयमै यति पानीको व्यवस्था गर्नाले र रसायन मुक्त प्रकृति सम्मत आफूले जानेको उद्यम गर्नाले कम्तीमा यी दुर्लभ हुँदै गएका किरा आफ्नो बारीमा फर्किए र माटो दिगो कृषिको लागि बिस्तारै तयार हुँदैछ भन्ने आत्मविश्वास यिनले बढाइदिएका छन् मलाई। यिनको अर्को महत्त्व खासै यिनको धेरै खोजी नीति भएको पाइँदैन। किराहरूको नेपालमै अनुसन्धान नै धेरै भएको छैन। कीट केही वैज्ञानिकहरूले केही सोधखोज गरेका छन्। जुनकिरी के आफ्नै नेपालमा जस्तै कति थरी छन्, कति जाति प्रजाति भन्ने जाति छन् भन्ने नै यकिन छैन। कति लोप भइसके, कति लोपोन्मुख छन्, कति कुनको के समस्या छ भन्ने नै हामीले थाहा पाउन सकेको छैनौँ। विश्वमा 2500 जति जाति, यो प्रजातिका जाति छन् भनिन्छ। तीमध्ये हुन्छ नि विभिन्न एक जाति र अर्को जातिको बिचको चरित्र के फरक छ, हामी कहाँ बढी के पाइन्छन्, तिनको एक अर्कासँग सम्बन्ध कस्तो छ, त्यो यावत जानकारीहरू हामीलाई छैन। कृषिमै पनि यिनको सम्बन्ध हामीले धेरै उजागर गर्न सकेका छैनौँ, हामीले जानेकै छैनौँ। अहिले त मैले शुद्ध साधारण रूपमा किराको र वातावरणको अनुकूलताको प्रकृति मैत्री परिवेशको मात्रै चर्चा गर्न यसमा खोजेको हुँ। वैज्ञानिकहरूले त यसको त्यो ब्लू बायोलुमिनेसन भन्ने जुन उज्यालो रसायन हो त्यसलाई त अनुपम मान्छन्, त्यसको वैज्ञानिक परीक्षणमा प्रयोग गर्छन्। नयाँ नयाँ एन्टिबायोटिकहरू विकास गर्न, खानाकै प्रदूषणहरू परीक्षण गर्न मात्रै होइन, असाध्यै कष्टसाध्य त्यो क्यान्सर रोगको परीक्षणमा समेत यसको रसायनहरूको किमियोथेरापीको लागि चाहिँ किमोथेरापीलाई यसको परीक्षणमा पनि प्रयोग गर्ने गरेका हामी पढ्छौँ। त्यस कारण यसको वैज्ञानिक लाभ अनन्त छ। यसको अझै अध्ययन जारी छ। प्रकृतिमा यसको यो लोप हुनाले कति असर गर्छ त्यसको हामीलाई मेसो नै छैन। कति ठुलो सङ्कटको यसले जनाउ दिनेछ। किसानको लागि त यो मैत्री चरा नै हो। हाम्रो परिवेशलाई उपयुक्त राख्नलाई यसले हामीलाई साथीको भूमिका गरिदिन्छ, जनाउँछ। अनि सँगसँगै यो सँगै यसरी औँसीका रातहरू केही बेर यसरी यिनको सङ्गतमा बस्दाखेरि पनि अलिकति एक हिसाबले प्रकृतिको निकट बस्दा कृत्रिम उज्यालोको परिवेश, कृत्रिम आधुनिक साधनहरूको संसर्गबाट अलिकति केही बेर भने पनि फरक अवस्थामा रहन सकिन्छ, प्रकृतिसँग नजिक रहन सकिन्छ। त्यो अर्को सन्तोषको कुरा छ। धेरै यो वैज्ञानिक तथा संरक्षणविदहरूले किराहरू जस्तै यो जुनकिरी नै यो दुर्लभ हुने अवस्था, हाम्रै मानव सिर्जित दुर्लभ हुने अवस्था भएकोले मानवको अर्को जिम्मेवारी या कर्तव्य यिनको जोगाउने आफूले ख्याल गर्नु छ भने केही पानीको स्रोत, सफा पानीको स्रोत आफ्नो वरिपरि रहने, पात पतिङ्गर त्यहीँ छाडिदिने, सानातिना हाँगाबिँगा को व्यवस्था रहन दिने, सफा पानी नित्य भइरहने, अटुट भइरहने अवस्था भयो र रासायनिक पदार्थहरू प्रयोग गरिएन र सफा प्रकृति आफूले सिर्जना व्यवस्था गरिरह्यो भने, अटुट भइरह्यो भने यिनलाई जोगाउन सकिन्छ, यिनको संरक्षण हुन्छ र यिनको प्रवर्धन हुन्छ भन्छन्। कम्तीमा त्यति गर्न उनीहरू जनाउ दिन्छन्। जुनकिरी कति जाति किरा होला है, जसको वैज्ञानिक भाषामा बायोलुमिनेसन भनिने जो उज्यालो, पुच्छरको जुन उज्यालो छ विभिन्न रसायनहरूको प्रतिक्रियामा बन्ने त्यो उज्यालो ताप शून्य उज्यालो, कति ऊर्जा सक्षम भने जसरी हाम्रो बिजुलीको बल्बहरूले त ताप पनि दिन्छ, तात्छ पनि। कृत्रिम जति उज्यालो छ त्यसमा ताप शून्य उज्यालो हुँदैन। यो चाहिँ प्राकृतिक भएको हुनाले यो चाहिँ पूर्णत सक्षम उज्यालो। यसको मौलिक चरित्र, यसको रसायनको स्वभाव बुझेरै वैज्ञानिकहरूले आफ्नो परीक्षणमा प्रयोग गर्ने गरेका छन्। जस्तै कष्टसाध्य रोगहरू जस्तै क्यान्सरकै केमोथेरापी भयो, नयाँ नयाँ एन्टिबायोटिकहरू विकास गर्न, खानाकै कन्टामिनेसन है परीक्षण गर्न समेत यसको रसायनहरू प्रयोग गर्ने हिसाबले जुनकिरीको महत्त्व स्वत वैज्ञानिक आँखामा चाहिँ परीक्षित छ। पर्यावरण को हिसाबले त्यतिकै महत्त्वपूर्ण छ। संरक्षणविदहरू, संरक्षणवादीहरू जुनकिरी जस्ता किरा, उपयोगी किराहरूको संरक्षण कसरी गर्न सकिन्छ भनेर झकझगाउन चाहन्छन्। बाहिर कतिपय मुलुकमा जुनकिरी संरक्षण अभियानहरू चलेका, जुनकिरी भ्रमण गर्न तालिकाहरू निकालेका त्यस्ता निकुञ्जहरू तिर सिमसार क्षेत्रतिर पर्यावरण पर्यटनको गन्तव्य बनाउने गरेका पनि समाचार आकल ढुक्कल हेर्छौँ हामी। त्यही भएर किराहरूको निकुञ्ज हाम्रा खेतीबारी पनि हुन सक्छन्। यदि महत्त्वपूर्ण दिगो खेतीको हिसाबले सबै जीवनहरूको लागि आश्रय स्थल भन्ने सोचेर हामीले आफ्ना कृषि कर्महरू गऱ्यौँ भने यिनै साना साना पानीका स्रोतहरू, माटो, सही माटो, नबिग्रेको माटो किराहरूको निकुञ्ज हुन्छ भन्ने मलाई लाग्छ। राति असाध्यै धेरै चम्किला बिजुली बत्तीहरू वरिपरि सबैतिर हुँदाखेरि यिनको आवागमन उडानलाई त दिग्भ्रमित नै बनाउँछ। जुनकिरीहरूलाई असाध्यै गाह्रो कष्ट तुल्याउँछ। उनीहरूको जुन यात्रा छ, रात्रि यात्रा, तिनीहरूको जीवन आधार हो। उनीहरू रति जोडी खोज्न, रति क्रियाको लागि जसरी राति आवागमन विचरण गर्नुपर्ने हुन्छ, त्यो नै हामीले हाम्रा संरचनाहरूले उनीहरूलाई डिस्टर्ब गरेको हिसाबले हामी अलिकति चनाखो हुनु, अनावश्यक ठाउँमा बत्ती नबाल्नु, बाले पनि मधुरो ठाउँ छोड्नु र अँध्यारा ठाउँहरूको पनि महत्त्व बुझ्नु जरुरी छ।